दिपेन्द्र सिंह ऐरीको क्याप्टन्सीमा नेपालले युएई विरुद्ध T20 match खेल्यो। दिपेन्द्र सिंह ऐरीले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेर ओपनरमा पठाए कुशल भुर्तेल मामालाई र अर्जुन साउदलाई र नेपालको ब्याटिङ एकदमै खराब रह्यो र युएईले चाहिँ नेपालमा आएर नेपालमै नेपाललाई एकदम नराम्रो गरी धोएको छ। कुशल भुर्तेलले 9 बलमा 16 रन बनाएर आउट भयो भनेदेखि अर्जुन साउद नयाँलाई चान्स दिएको थियो, 11 बलमा 13 रन बनाए। त्यसै गरी सन्दीप जोराको कुनै पनि पर्फर्मेन्स छैन, 6 बलमा 5 रन। त्यसै गरी कुशल मल्ललाई T20मा ल्याउने नेपाल क्रिकेट बोर्डको निर्णय कस्तो हो क्या? कुशल मल्लले कहाँ गएर राम्रो पर्फर्मेन्स गरेछन् T20मा? कहिलेकाहीँ एक दुई चारवटा छक्का हानेर हुँदैन नि त। कुशल मल्लको पर्फर्मेन्स चाहिँ आउँदैन कि T20मा कुशल मल्ललाई ठाउँै छैन कि। ओडिआई तर्फ ठिकै छ कुशल मल्लले, तर T20मा कुशल मल्लको ठाउँ छैन। रोहित पौडेललाई T20बाट हटाएर ओडिआईको क्याप्टन बनायो, त्यो सबै ठिकै छ, तर रोहित पौडेललाई पनि चान्स त दिनु पर्थ्यो। युएई विरुद्ध आज म्याच खेलाउन पर्थ्यो क्या, कमसेकम अलिअलि रन त बन्थ्यो, इज्जतले त हारिन्थ्यो। नेपालले हारिसकेको त छैन, जम्मा 118 रन बनाएको छ, 8वटा विकेट गइसक्यो। यस्तो पर्फर्मेन्सले यार पानी परेर रोकिएको छ, नेपालले जित्नै सक्दैन, यो असम्भव। केही गरी नेपालले जितिहालेछ युएई विरुद्ध आजको म्याचमा भने पनि के नेपाल क्रिकेट यसै गरी अगाडि बढ्छ? नेपाल क्रिकेटको हालत त फुटबलको हालत भएको छ नि नेपालमा। नेपालमा एउटा टाइममा नेपालको फुटबल नम्बर 1 स्पोर्ट थियो क्या पहिला कुनै टाइममा, तर आज नेपालको फुटबलको हालत कस्तो छ नि, क्रिकेटको हालत त्यस्तै हुँदै जाँदैछ। नेपालमा एनपिएल हुँदाखेरि हामीहरूले बस्ने ठाउँ पाएनौँ, हामीहरूले टिकट पाएनौँ भनेर क्रिकेट फ्यानको कति गुनासो थियो, तर आज इन्टरनेसनल म्याच हुँदैछ नेपालको टियु ग्राउन्डमा, क्रिकेट फ्यान खोइ, क्रिकेट फ्यान खोइ भनेको किनकि नेपालको पर्फर्मेन्स खोइ, त्यहाँपछि त आउँछ नेपाल क्रिकेट फ्यान। आज युएई विरुद्धको म्याचमा आधा ग्राउन्ड खाली छ के। हिजोसम्म नेपाल क्रिकेट फ्यानले चाहिँ टिकट पाएनौँ, हामीले बस्ने ठाउँ पाएनौँ भनेर झगडा गर्थे नेपाल क्रिकेट बोर्डसँग, तर आज ग्राउन्ड खाली छ, चेयरहरू खाली छन् के। किन भन्दा नेपालको पर्फर्मेन्स यो छ नि त, नेपाल क्रिकेट टिमको पर्फर्मेन्स खै। त्यसै गरी नेपाल क्रिकेट टिमका सान मान छन् त हाम्रा गुलसन झा, हेर्नु पर्फर्मेन्स 7 बलमा 1 रन गुलसन झाको। यस्तो पर्फर्मेन्सले T20मा पर्फर्मेन्स गर्न सक्छ नेपाल क्रिकेट टिमले? जिरो हो क्या। नेपाल क्रिकेट टिम अगाडि होइन पछाडि जाने हो क्या, अगाडि बढ्ने कुनै सम्भावनै छैन। नेपाल क्रिकेट टिममा जति पनि पुरानो प्लेयरहरू छन्, आसिफ शेख, आरिफ शेख, रोहित पौडेल, यिनीहरूले अलिअलि रन बनाएर एउटा दुईटा म्याच जिताउन सक्यो भने जिताए। नयाँ प्लेयरहरूले राम्रो पर्फर्मेन्स गर्छन् कि भन्ने थियो क्या। नयाँ प्लेयर आएर पनि कसैले पनि रन बनाउन राम्रो पर्फर्मेन्स गर्न सकेनन् क्या। पहिला एक दुई चान्स दिएको थियो दिपेन्द्र सिंह ऐरीले, राम्रो कुरा हो, तर खोइ पर्फर्मेन्स। त्यसै गरी नेपाल क्रिकेट फ्यानको ठुलो गुनासो रहेको छ, दिपेन्द्र सिंह ऐरीलाई पाकिस्तान सुपर लिगमा लिएर साइन गराएर चाहिँ म्याच खेल्न पाएनन्, दिपेन्द्र सिंह ऐरीलाई चाहिँ एउटा पनि म्याचमा चान्स दिएन भनेर भन्छौँ नि हामी। यो पर्फर्मेन्सले दिपेन्द्र सिंह ऐरीलाई चान्स दिन्छ? हेर्नु त पर्फर्मेन्स कस्तो छ, युएई विरुद्ध यस्तो पर्फर्मेन्स छ दिपेन्द्र सिंह ऐरीको। 35 बलमा 32 रन बनाएका छन् दिपेन्द्र सिंह ऐरीले। यस्तो T20 खेलेर पाकिस्तान जस्तो सुपर लिगमा चान्स पाउँछन् त पाउँदैनन् या हामीहरूले बुझ्नुपर्ने कुरा हो कि एउटा T20 world कपमा एक दुईवटा म्याचमा राम्रो पर्फर्मेन्स आयो भन्ने बित्तिकै चाहिँ अब जहिले पनि राम्रो पर्फर्मेन्स आउँछ, दिपेन्द्र सिंह ऐरीलाई चाहिँ ठाउँ दिएन, पाकिस्तान सुपर लिगमा दिनुपर्ने हो, यस्तो पर्फर्मेन्स गर्छन् अनि कहाँबाट दिन्छ त हो। त्यो कारणले नेपाल क्रिकेट टिम अगाडि बढ्न एकदमै गाह्रो छ। नेपाल क्रिकेट बोर्डले एकदमै 100% दिएको छ कि नेपाल क्रिकेटलाई अगाडि बढाउनको लागि अहिले ओडिआईको टिम अलग बनाएको छ, ए टिम अलग बनाएको छ भने T20को टिम अलग बनाएको छ। तर हाम्रो पुरानो प्लेयरहरूको पनि पर्फर्मेन्स आउन सकेको छैन। नयाँ प्लेयरहरूले कहाँबाट पर्फर्मेन्स गर्छन् त हामीहरूले सोच्ने कुरा हो। नयाँबाट त कहाँबाट पर्फर्मेन्स आउँछ जब पुरानोबाटै छैन। सन्दीप जोरा, कुशल मल्ल, बसिर अहमद, यो प्लेयरहरूले त रन बनाउनु पर्ने हो, राम्रो पर्फर्मेन्स गर्न पर्ने होइन र नयाँ प्लेयर होइन नि त, यिनीहरूले त पर्फर्मेन्स गर्न सकेका छन्। यस्तो झुर पर्फर्मेन्स झुर, यस्तो पाराले नेपाल क्रिकेट अगाडि होइन पछाडि नै सर्दै जाने हो कि अगाडि कसरी बढ्न सक्छ? एकदमै खराब पर्फर्मेन्स, यो चित्तै नबुझ्दो पर्फर्मेन्स। युएईले बङ्गलादेशलाई सिरिजमा हराइसकेको छ। युएई पनि एकदमै स्ट्रङ टिम रहेको छ। नेपाल क्रिकेट बोर्डले चाहिँ हाम्रो पुरानो प्लेयरहरूलाई किन नखेलाएको, जस्तो रोहित पौडेल, लोकेश बाम, त्यसै गरी आसिफ शेख, आरिफ शेख, यो प्लेयरहरू कहाँ गए? के कारण छ कि नेपाल क्रिकेट बोर्डले युएई विरुद्ध आज म्याच खेलाएन कि? यो मैले बुझ्न सकेको छैन, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला।